दिइसक्यो।
हिजोबाट दियो अलिकति।
त्यो त मिलाउन पनि त टाइम त लाग्ने होला नि ठ्याक्क।
कति टाइम लाग्ने? बनेपछि मिलाउने आफै मिल्छ नि बनेपछि त।
होइन, अब सीमित त दिएको पनि हुन्छ, मेन चाहिँ उतातिर काम गरिरहेको छ, यतातिर बनाउनु पर्ने छ।
तपाईँ फोन किन नउठाउने भन्नुहोस् त?
फोन उठेको छ किन नउठेको?
कसरी उठेको छ?
तपाईँको उठेन होला, एउटा होइन।
ए तपाईँले गरेर उठेको
मेरो पनि उठेन, मेरो पनि उठेन फोन।
यहाँ सबै
Nepal online news, Nepal online news.
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। नमस्कार, स्वागत छ नेपाल अनलाइन न्युजमा। आइतबार दिउँसो 3 बजेदेखि काठमाडौँ उपत्यकाको दर्जन बढी स्थानमा बत्ती काटिएको थियो। सब स्टेसनको प्यानल बोर्डमा मुसा पसेको कारण वितरण लाइनमा समस्या देखिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको लैनचौर सब स्टेसनको प्यानल बोर्डमा मुसा पसेकोले उक्त सब स्टेसनबाट विद्युत आपूर्ति हुने बागबजार, राजदरबार, लैनचौर, लाजिमपाट, महाराजगञ्ज, पानीपोखरी, गैरीधारा, ठमेल, सामाखुसी, टंगाल, बबरमहल लगायतका क्षेत्रमा दिउँसो 3 बजेबाट लाइन अवरुद्ध भएको प्राधिकरणको भनाइ छ। अहिले मर्मत टोलीले काम गरिरहेको र विद्युत पुनः सञ्चालन हुन केही समय लाग्ने प्राधिकरणको भनाइ छ। त्यस्तै उपत्यका बाहिरका विभिन्न स्थानमा पनि अहिले लाइन सटडाउन छ। प्राधिकरणका अनुसार पोखरा वितरण केन्द्रबाट पर्ने तातोपानी फिडर मार्फत सम्भार गर्नुपर्ने भएकोले आइतबार बिहान 10 बजेदेखि उक्त वितरण केन्द्र अन्तर्गतका सबै स्थानमा लाइन काटिएको छ। यता पाल्पाको तानसेनमा विद्युत अनियमितता भएको बिना कारण बेखबर हप्तामा 72 घण्टासम्म विद्युत आपूर्ति बन्द भएको कारण आक्रोशित भएका जनता हाकिमको कक्षमा नै गएर कडा रूपमा प्रस्तुत भए। धेरै दिनदेखि फोन गरेको र फोन गर्दा कल नउठाएको भन्दै आइतबार पाल्पाको तानसेन प्राधिकरणमा यसरी जम्मा भएर हाकिमको कार्यकक्षमा नै हाकिमसँगै कुरा गरेका हुन्।
पब्लिकले फोन गरेर फोन नउठाउने, ठाडो बोल्ने,
ल सुन्नु, ल ठाडो बोल्ने।
के हो सर यो ताल?
अब फोन कति उठ्यो, कति फोन कति उठ्यो, कति कति डायल गरियो भन्ने कुरा त अब हाम्रो रेकर्डमै छ होइन।
तपाईँको घर कहाँ हो? तपाईँको घर कहाँ हो भन्नुहोस् त? कस्तो पनि डायल भयो नि हो? संस्कार छैन क्या तपाईँको? सरकारी पब्लिक सर्भेन्ट भइसकेपछि तपाईँको यहाँ फोन गऱ्यो 222मा फोन लाग्दैन, फोन उठायो भने सेक्युरिटी गार्डले फोन उठाउँछ, त्यो गार्डले प्राविधिक कुरा के भन्छ?
ठिक।
गार्डलाई हामी सूचना दिइसकेका छौँ, यसरी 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 लाइन गएको छ, यो नदिनु भनेर।
के सुन्ने? तपाईँको काम के हो? तपाईँ नास्ता खाएर बस्ने, खाजा खाएर बस्ने, घरमा रमाइलो गरेर अफिस टाइममा फोन गरेर फोन नउठाउने, उठाएर राम्रोसँग नबोल्ने, के लागेको?
त्यो तपाईँलाई लागेको होला, हामी त्यसरी गरेका छैनौँ।
म बौलाएर आएको यहाँ, बौला लाएर आएको यहाँ, मलाई लागेको बौला के लाएर आएको, म यो लाएर आएको म यहाँ
होइन, सबैलाई लागेको कुरा हो यो।
तपाईँलाई त्यस्तो लाग्यो होला, हामी त्यसो गरेका छैनौँ।
के लाग्यो होला? तपाईँ फोनै उठाउनुहुन्न, के कुराहरू छ तपाईँको? तपाईँको फोन नम्बर मोबाइलमा त कर्मचारीले नम्बर दिँदैन, नदिन भनेको छ भन्छ हाकिमले।
कस्तो उठेन फोन? यो अप्ठ्यारो केसमा चाहिँ तपाईँको अब धेरै फोनहरू उठाइयो, धेरै
कस्तो अप्ठ्यारो केसमा? कसको फोन? म बौलाएर आएको यहाँ तपाईँलाई आरोप लाउन?
फोनहरू काटियो, धेरै फोनहरूसँग धेरै छोटो कुराकानी भयो,
तपाईँको मोबाइल नम्बर किन नदिनु भन्नुभएको कर्मचारीलाई? तपाईँको कर्मचारीले मोबाइल नम्बर दिन्न, 511मा तपाईँको फोन उठ्दैन, कल डाइभर्ट भन्छ, स्विच अफ भन्छ।
धेरै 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 फोनहरू काटियो, धेरै फोनसँग सर्टकट कुराकानी गरियो होइन।
के सर्टकट कुराकानी गर्नुभयो? तपाईँ यहाँ के गर्न आउनु भएको भन्नुहोस् त?
अब हामी त यहाँ अब यी बत्ती बाल्न लागेको
है, मोज गर्न आएको? सिँढी कार्यालयमा बत्ती बाल्ने, पुलिसको अफिस गर्न बाल्ने, आर्मीमा बाल्ने, हामीलाई नबाल्ने? हामीले त पैसै दिएको छैनौँ।
छैन, कहीँ बालेको छैन।
किन बोलेको छैन बत्ती तपाईँले?
किन बोलाएको छैन?
किन बोलेको छैन? झाँक्नुहुन्छ अझै यहाँ बसेर?
किन बोलाएको छैन?
कहीँ कहीँ सम्भव भए ठाउँमा बोलेको छ, असम्भव ठाउँमा चाहिँ बोलेको छैन।
हो किन अन्त किन सम्भव भएन त? तपाईँ पालो पालो गरेर किन दिन सक्नु भएन?
पालो पालो गरेर दिएछ त,
कहाँ दियो त? कहिलेबाट दियो?
छैन।
हिजोबाट दियो, हिजोबाट दियो अलिकति।
दिइसक्यो, दिइसक्यो। त्यो त मिलाउन पनि त टाइम त लाग्ने होला नि ठ्याक्क।
कति टाइम लाग्ने? बनेपछि मिलाउने आफै मिल्छ नि बनेपछि त।
होइन, अब सीमित त दिएको पनि हुन्छ, मेन चाहिँ उतातिर काम गरिरहेको छ, यतातिर बनाउनु पर्ने छ।
तपाईँ फोन किन नउठाउने भन्नुहोस् त?
फोन उठेको छ किन नउठेको?
कसरी उठेको छ?
तपाईँको उठेन होला, एउटा होइन।
ए तपाईँले गरेर उठेको
मेरो पनि उठेन, मेरो पनि उठेन फोन, मेरो पनि उठेन।
यहाँ सबै कल दिन्छ होइन? ल भन्नुहोस् त, तपाईँलाई लाज लाग्दैन हाकिम भएर त्यहाँ बसेर झुटो बोल्न?
होइन, फोन उठेको उठेन भन्ने कुरा रेकर्ड त हामीसँग टेलिकमसँग।
कस्तो रेकर्ड उठेको उठेन हो? तपाईँलाई लाज लाग्छ त्यहाँ बसेर झुटो बोल्न?
लाज त मलाई अब म यहाँ बसेर यो अवस्थामा जति मिहिनेत गरेको छु त्यो मलाई लाजभन्दा पनि बढी गर्व लागिरहेको छ होइन।
होइन, तपाईँहरूले यो रिपोर्ट गरेर तपाईँहरूले कारवाही ल्याउने ठाउँको तपाईँले लपेटाहरू बुझ्नुभयो?
त्यो अब तपाईँहरूलाई त्यो बुझाउन सकिनँ, त्यो मेरो कमजोरी कुरा हो होइन।
कस्तो कमजोरी? तपाईँ फोन नउठाउने किन? तपाईँले उठाउन सक्नुहुन्न, अर्को उठाउनु दिनु त्यो फोन।
म यहाँ बसेर जति गरेको छु त्यो कुरा त मलाई लाज होइन, गर्व नै लागेको छ।
तपाईँको क्वार्टरमा फोन किन राख्ने?
फेरि
तपाईँको फ्यामिलीमा कुरा गर्ने नम्बर दिएको थियो फोन। तपाईँको सरकारी फोन त तपाईँको उठ्ने ठाउँमा दिनु पऱ्यो नि। तपाईँको कोठामा राख्ने, बेडरुममा राख्ने, तपाईँको पर्सनल युज गर्न दिएको थियो
उठेको म्याक्सिमम् उठेको छ, केही उठेको छैन।
होइन? त्यो उठेको छैन।
होइन, मेरो पनि उठेन, उठेको छैन, उठेको छैन, उठेको छैन।
तपाईँको घर कुरा गर्न राखिदिएको तपाईँको कोठामा फोन हो त्यो?
होइन, तपाईँ 40 कति पाल्पाको जनसङ्ख्या कति छ, त्यति जनसङ्ख्यामा अब 4-5 जनाको नउठाउनु त के अब त्यो होइन।
त्यही त चार पाँचजनाको उठेको।
होइन।
मैले
तपाईँको बेडरुममा राखेको फोन त होइन नि, तपाईँ घर कुरा गर्न राखिदिएको होइन नि। अलिकति लाज हुनु पऱ्यो नि, पब्लिकको पैसा तलब खाने, पब्लिकको क्वार्टरमा बस्ने,
सञ्जय प्रधान।
समस्या छ है, हामी मेयर गरिराखेका छौँ।
पब्लिकले गाडी चढ्न दिने, पब्लिकले पब्लिकसँग बोल्न नचाहने, बत्ती कहिले आउँछ भने भोलि पर्सि आउँछ भनेर ठाडो बोल्ने,
तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ है, हाम्रो गाउँमा भिडियो
भोलि पर्सि आउँछ।
ठाडो बोल्ने, भोलि पनि आउनु पर्सि पनि आउनु, ठाडो बोल्ने, संस्कार नभएको मान्छे।
मेहनत गर्नुपर्छ। त्यो भयो भने समाधान हुन्छ है। बाँकी हामीलाई यो यसरी।
24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला।
Nepal online news, Nepal online news.